हरेक वर्षको जाडो मौसमको सुरुवातसँगै नेपालमा पनि वायु प्रदूषण निरन्तर बढ्दै गइरहेको छ। यो अवस्था हाम्रोमा मात्र नभई यस क्षेत्रमा धेरै सहरहरू यो समयमा वायु प्रदूषण क्रमिक रूपमा बढ्दै गइरहे जाने गर्दछ। यसको असर आँखाले देखिने धुलो सहितको प्रदूषण मात्र नभई सीमित नभई विशेष गरी मानव स्वास्थ्य र समग्र परिवारमा गम्भीर रूपमा दीर्घकालीन असर गरिरहेको अवस्था छ, परिरहेको अवस्था छ। यसले लाखौँ मानिसहरूलाई श्वास प्रश्वासका रोगहरू, हृदयघात र अन्य अवस्थामा रोगहरू बढ्दै जानुका साथै वायु प्रदूषणका कारण सम्बन्धित स्वास्थ्य खर्चमा पनि निरन्तर वृद्धि हुँदै जान्छ र समग्र देशको अर्थतन्त्रका लागि पनि चुनौतीको अवस्था देखिएको छ। पेट्रोलियममा आधारित मोटर गाडीहरूको अत्याधिक प्रयोग, निर्माणका गतिविधिहरू, औद्योगिक उत्सर्जन, वन जङ्गल, वन डढेलो, कृषि गतिविधिहरू लगायतका कारण वायु प्रदूषणको स्तर अत्याधिक बढिरहेको अवस्था छ। यस समस्यामा सुधार ल्याउनका लागि नेपाल सरकारले विभिन्न पहलहरू सञ्चालन गर्दै आएको छ। काठमाडौँको हकमा लगभग 20 वर्ष पहिले धेरै प्रदूषण गर्ने तीन पाङ्ग्रे सवारी विस्थापित गर्ने निर्णयदेखि हाल विद्युतीय सार्वजनिक सवारी प्रवर्धनमा गरिएको पहलहरू, ट्राफिक व्यवस्थापन सुधारको प्रयासहरू, साथै वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभागले वायु प्रदूषण मापन केन्द्रहरूको स्थापना र निरन्तर वायु गुणस्तर सम्बन्धी तथ्याङ्कहरू सङ्कलन गर्नुका साथै यहाँका विश्वविद्यालयहरूको र यस विषयमा अध्ययन र अनुसन्धानमा पुर्याएको योगदान पनि महत्त्वपूर्ण देखिन्छ। सरकारले सार्वजनिक वातावरणलाई प्रभावकारी बनाउँदै इन्धनको गुणस्तर सुधार र औद्योगिक प्रदूषण नियन्त्रणमा सहयोग पुग्ने तवरले कदम चाल्ने योजनाहरू अगाडि बढाइरहेको छ। हालै काठमाडौँ उपत्यकाका लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 कार्यान्वयनको समन्वय गर्न र नीतिगत विषयमा निर्देशन दिन तथा वन तथा वातावरण मन्त्रालय अन्तर्गत जिम्मेवारी रहेको सन्दर्भमा हामीले छिट्टै नै कार्ययोजना कार्यान्वयनमा विभिन्न निकायहरू बीचको समन्वयको अवस्था र हालसम्म भएको उपलब्धिहरूलाई का बारेमा जानकारी लिन छलफल आयोजना गर्न गइरहेका छौँ। तर यी सबै प्रयासहरूको परिणाम स्थायी र प्रभावकारी बन्नका लागि अझै थुप्रै कदमहरू चाल्न पर्ने अवस्था देखिन्छ। पहिलो कुरा, हामीलाई वायु प्रदूषणको स्रोत पहिचान गरी त्यसको नियन्त्रणमा कडा निगरानी राख्न आवश्यक छ। विशेष गरी मोटर गाडीहरूको सङ्ख्या र इन्धनको गुणस्तरलाई नियमन गर्नुपर्नेछ। सहरी साधनको उत्सर्जन मापदण्ड कार्यान्वयन गर्ने र विद्युतीय तथा सार्वजनिक साधनको यातायातको सञ्चालन विस्तार गर्न आवश्यक छ। यसका साथै हरित क्षेत्रको विकास र वृक्षारोपण अभियानलाई तीव्र पार्नुपर्नेछ र जसले हामी हाम्रा सहरहरूमा हरियाली बनाउन र वायु गुणस्तर सुधार्न मद्दत पुर्याउनेछ। यी कार्यहरू गर्नका लागि जलवायु परिवर्तनको मुख्य कारक रहेको कार्बन उत्सर्जनमा पनि कमी ल्याउनु पर्नेछ र जलवायु परिवर्तनको क्षेत्रमा समेत धेरै योगदान गर्नुपर्नेछ। वातावरण संरक्षणका लागि गरिनुपर्ने कार्यहरू जस्तै जलवायु परिवर्तन र वायु प्रदूषणको असर आजको मात्र नभएर भविष्यका पुस्ताका लागि पनि महत्त्वपूर्ण छ। त्यसैले हामीले आजैदेखि यस विषयमा गम्भीर कदम चाल्नुपर्ने अवस्था, जसले हाम्रो पर्यावरण र जनस्वास्थ्यलाई दीर्घकालीन रूपमा बचाउ गर्न सकिन्छ।
देशभित्रको न्याय एउटा हुन्छ र जब हामी वातावरणीय न्याय अथवा क्लाइमेट इन्जस्टिसको कुरा गर्छौँ, कहिले त ट्रान्स बोर्डर हुँदो रहेछ के, ट्रान्सनेसनल कन्ट्रिजहरूको इन्गेजमेन्ट हुन्छ, कसलाई उत्तरदायी बनाउने। अहिले वातावरण पोल्युसनको कुरा गर्दाखेरि देशभित्रको कारणले मात्रै एयर पोल्युसन भइराखेको छ अथवा कतिपय पोल्युसनहरू त एउटा ग्लोबल वार्मिङको जुन इफेक्ट देखिराखेको छ त्यसमा त अरू समुदायहरू पनि त्यहाँ रहेको छ। अब एकातिर फेरि हामीसँग शक्ति पनि नभएको होइन नि। नेपाल जस्तो देशमा त एकदमै मलाई त कस्तो लाग्छ भन्दाखेरि we are so powerful र हामीले त्यो हाम्रो पावरको अनुसार कहिले नेगोसिएट गरेको छौँ कि छैनौँ, होइन? अरूले गरेको दोषमा हामी जिम्मेवार किन हुने भन्ने प्रश्न उठाउनु पर्छ, त्यतिले पुग्दैन। किन पुग्दैन भन्दाखेरि त्यसलाई कसरी क्यालकुलेट गर्ने, त्यो ड्यामेजको क्यालकुलेसनै कसरी गर्ने, किन भन्दाखेरि तपाईँले ड्यामेजको क्यालकुलेसन गर्न सकेन भनेदेखि तपाईँले चाहिँ क्लेम गर्न जाने इन्टरनेसनली, तर तपाईँका के हार्म भएको छ त्यसको चाहिँ तपाईँले के एभिडेन्स दिने, कसरी क्यालकुलेसन गर्नुभएको छ, के माग्ने। हुन त त्यो फन्ड नै कति क्रिएट भएको छ छैन, कुन तरिकाको कोलाबोरेसन अथवा सपोर्टको हामीले कुरा गरिराखेको छौँ, होइन? तर अर्कोतिर फेरि कस्तो भन्दाखेरि कतिपय हामीले यो कुरा पनि के रिकगनाइज गर्नुपर्छ भन्दाखेरि वाइल्ड लाइफकै कुरा गरौँ अथवा पोल्युसनकै कुरा गरौँ अथवा ग्लोबल वार्मिङकै कुरा गरौँ भन्दाखेरि त्यो देशले जसले चाहिँ बढी ग्लोबल वार्मिङहरू लाई मा चाहिँ एउटा कन्ट्रिब्युट गरिराखेको छ उसलाई कसरी अकाउन्टेबल बनाउँदाखेरि हामीले पनि एउटा हार्मको असेसमेन्ट गर्ने, ड्यामेजको असेसमेन्ट गर्ने मेकानिजमहरू के क्रिएट गर्ने मन्त्रीज्यूले इस्टाब्लिस गर्नुपर्ने एकदमै महत्त्वपूर्ण पार्ट हो। के भन्दाखेरि इन्टरनेसनली हामीले आवाज उठाउँदाखेरि चाहिँ हामीले चाहिँ हार्मको, ड्यामेजको असेसमेन्ट गर्ने मेकानिजमहरू, सिस्टमहरू हामीले क्रिएट गर्नुपर्छ भनेर पनि म भन्न चाहन्छु। किन हाम्रो अगाडि हामीले कहाँ बिर्सेको छौँ र भोपाल ग्यास काण्ड, हामीले कहाँ बिर्सेको छौँ र यो चेर्नोबेलको जुन क्राइसिसहरू र अहिलेसम्म पनि चेर्नोबेलको क्राइसिसबाट पनि न्याय नपाएको र त्यसमाथि पनि जब मल्टिनेसनल कम्पनीहरू आउँछन् उनीहरूको त कहाँ हो त, कहाँ क्लेम गर्न जाने, त्यसको चाहिँ ओरिजिन कहाँ हो, कहाँ कम्पनी बनेको छ, कहाँ क्राइम एउटा इन्जस्टिस भएको छ, कसरी न्यायको लागि जाने, थुप्रै हामीसँग चाहिँ यो एउटा च्यालेन्जेसहरू पनि हामीसँग पनि नभएको पनि होइनन्। तर पनि अब केही प्रयासहरू भइराखेका छन्। तर प्रयास गर्ने किन पनि मलाई आवश्यकता लाग्छ भन्दाखेरि यो आइसिजेले भर्खरै एउटा अर्को एउटा केसमा पनि निर्णय गरेको छ। यो निकारागुवा र कोस्टारिकाको केसमा के गर्यो भन्दाखेरि यो कोस्टारिकाले ड्यामेज क्लेम गर्यो, मैले मन्त्रीज्यूलाई यो रिमाइन्ड गर्न खोजेँ, ड्यामेज क्लेम गर्यो। तर ड्यामेज क्लेम गरेपछि निकारागुवाले भनेको मैले नगरेको क्षतिमा म किन तिमीलाई म ड्यामेज दिन्छु भर्छु भनेर भन्यो। र त्यसपछि उसले चाहिँ पछि असेसमेन्ट यो उनीहरूले त्यो इस्टाब्लिसै गर्न नसकेपछि चाहिँ जम्मा 5% मात्र उसले मागेको क्लेमको 5% मात्रै उसले पाएको छ भन्दाखेरि यहाँ ठुलो मिस्टेक के भन्दाखेरि त्यो असेसमेन्ट नै नभएकोले। ड्यामेज क्लेमको कुरा गर्दाखेरि मलाई अघि अलिकति हाम्रो आफ्नो स्ट्रेन्थको कुरा पनि के यो हामी कुरा गर्दाखेरि हुन त मैले नगरेको हुन्थ्यो, तर म खालि रिमाइन्ड गर्न मन लाग्यो तपाईँहरूलाई पनि ग्लोबल वार्मिङ मिटिगेट गर्नको लागि त हामीसँग कत्रो क्षमता, संसारकै अल्गा हिमालयहरू, भलै हिमालहरू कालो भइराखेको छन् तर कालोबाट कसरी बचाउने, भएकोलाई कसरी एडप्टेसन गर्ने र पछि मिटिगेसनको अप्रोच के अपनाउने भन्ने कुराहरू त होला। तर हामीसँग त यो हिउँ त ग्लोबल वार्मिङलाई मिटिगेट गर्न सक्ने ठुलो क्षमता छ हामीसँग, ठुलो स्रोत छ हामीसँग, ठुलो शक्ति छ हामीसँग। हामीले कार्बन ट्रेड सुरु गरिसकेको छौँ, होइन? कार्बन विश्वको एउटा कार्बन एमिसनलाई कन्ट्रोल गर्न सक्ने क्षमता अहिले त हाम्रो वन पनि मान्य मन्त्रीज्यूलाई बधाई छ, 46-47% वनको एरिया पुगिसकेको छ। कम्युनिटी फरेस्ट्रीको ठुलो कन्ट्रिब्युसन छ, त्यो पनि हाम्रो स्ट्रेन्थ हो भन्दाखेरि यस्तो स्ट्रेन्थहरूलाई छ हाम्रो, त्यो आधारमा पनि तिमीले हामी कहाँ इन्भेस्ट गर्नुपर्छ, होइन? क्लाइमेट, यो म त भन्छु climate financing is also a human right, हामीले त्यसलाई पनि ह्युमन राइटको हिसाबबाट पनि हेर्नुपर्ने हुन्छ। त त्योसँगै मैले भने यो कोस्टारिकाको केसको जुन एक्सपिरियन्स छ कि ड्यामेज क्यालकुलेसन गर्न नसक्दाखेरि चाहिँ क्लेम पनि गर्न सकिएको छैन भन्दाखेरि त्यस्ता कुरालाई पनि हामीले विचार गर्दै अगाडि जानुपर्छ। त यहाँनिर म अलिकति अन्तिमतिर के भन्न चाहन्छु भन्दाखेरि डिफेन्डरको कुरा गर्दाखेरि डिफेन्डरलाई प्रोटेक्सन गर्नको लागि पनि केही प्रयासहरू भइराखेको छ भनेर मैले भने। नेचर मात्रैको प्रोटेक्सनको कुरा भएन कि ह्युमन राइट्स डिफेन्डरको सेक्युरिटीको कुराहरू पनि आइसकेको छ। र यसमा फेरि अहिले मानवाधिकार आयोगले अघि सचिवले प्रस्तुतिमा चाहिँ हामीले सरकारमा चाहिँ एउटा नीतिहरू पनि पठाइसकेको छौँ, एउटा कानुनहरू चाहिन्छ भन्ने कुराहरू पनि पठाइसकेको छौँ भन्नुभयो। तर मलाई स्मरण गर्न मन लाग्यो त्यही गोदावरी यो को केसमा शारदा श्रेष्ठ त्यो बेन्चले के गर्यो भन्दाखेरि कि 10,000 रुपियाँ चाहिँ त्यस गोदावरीमा कि कुन चाहिँ केसमा 10,000 रुपियाँ चाहिँ तिमीले चाहिँ वकिललाई चाहिँ यो इन्भाइरोमेन्टल डिफेन्डरलाई तिर है भन्यो। र मलाई अहिले चाहिँ के लागिरहेछ भन्दाखेरि आज यो बैठकमा आउँदाखेरि चाहिँ हामीले पनि जति गर्नुपर्ने त्यो गर्न सकेको छैनौँ कि हामी अदालतले पनि। तर त्यो आउँदाखेरि फेरि ह्युमन राइट्स डिफेन्डरको चाहिँ उसको आफ्नै खालको जुन एउटा च्यालेन्जेसका विषयहरूलाई पनि समाहित गरेर चाहिँ मुद्दा नआइकन फेरि अदालत पनि एक्टिभेट हुन अदालतलाई पनि कठिन हुन्छ। र त्योतर्फ पनि यस्ता इस्युहरू केही छन् भनेदेखि तपाईँहरूले त्यसलाई लिएर पनि आउनुपर्छ, किनभनेदेखि अदालतले त्यही बेला मात्रै एक्टिभेट गर्छ आफूलाई जुन बेला चाहिँ यस्ता खालका विषयहरू पनि आउँछन् भनेर पनि मैले निवेदन गर्न चाहन्छु।